भनाइ राखिदिनुहोस् न दुई चारवटा।
हामी यो हाम्रो बलबहादुर पुनज्यूले पढाउने विद्यालयमा गयौँ, निरीक्षण गऱ्यौँ।
हजुर। हजुर।
आइसिटी ल्याबहरू कतिको व्यवस्थित छ, त्यहाँको चाहिँ विद्यार्थीको सङ्ख्या कति छ भन्ने कुरा बुझ्यौँ।
हजुर। हजुर।
विद्यार्थीको सङ्ख्या सरकारी विद्यालयहरूमा जहाँ गए पनि अब एकदमै न्यून देखियो।
हजुर।
अब 10सम्म 75 जना रहेछन् विद्यार्थी।
जम्मा जम्मी।
जम्मा जम्मी।
एकदम दुःखको कुरा त्यो चाहिँ।
दुःखको कुरा। र चाहिँ यहाँ चाहिँ अब जस आर्थिक सहयोगहरू यहाँको हाइड्रो पावरले 50 लाख रुपियाँ हालिदिनु भएको रहेछ।
हजुर। हजुर।
त्यो मार्फत चाहिँ छात्रवृत्ति कोष जम्मा गरेर त्यसैबाट छात्रवृत्ति दिने गर्नुभएको रहेछ।
हजुर, शिक्षकको
निःशुल्क तलब।
तलब सलब।
त्यसैबाट व्यवस्थापन गर्नुभएको रहेछ।
अनि अब हाम्रो अब यो तपाईँले अब देखिसकेपछि अब हाम्रो यो पूर्णिमा चाहिँ अब यो कुराहरू इम्प्लिमेन्ट गर्नको लागि के के कुराहरू चाहिँदो रहेछ त?
हामीले मुख्यतः अब यहाँको
एउटा सोर्स खोज्नु पर्यो।
स्रोत खोज्नुपर्छ। हामीसँग भएको स्रोत साधनलाई भरपुर मात्रामा प्रयोग गर्नुपर्छ।
हजुर।
र अनि विद्यालयलाई सामाजिक जिम्मेवारी बोकेकाहरूले सबैले चाहिँ यहाँ पढाउनुपर्छ भने एकरूपता भएर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यो असम्भव भन्ने छैन।
हजुर।
त्यसमा चाहिँ हामी सबै सामाजिक अभियन्ताहरू लाग्नुपर्छ।
हजुर।
हाम्रो समाज हामीले आफैले बनाउने हो,
अरू कसै आएर बनाइदिने होइन।
अरू कसै आएर बनाइदिने होइन।
त्यो भावना चाहिँ हुनु पर्यो।
त्यो सोच भावना भयो भने चाहिँ
मजाले अगाडि बढ्छ।
समाज एकता त्यो एउटा मेरुदण्ड हो। शिक्षा भनेको शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ।
ल अब हामी प्रस्थान।
अब हामी प्रस्थान गर्छौँ। हामी यहाँ अब पोखरा पुगेर अब खाजा नास्ता गरेर हामी चाहिँ
आफ्नो गाउँतर्फ,
हाम्रो
घर गाउँतर्फ लागिन्छ।
है।
हाम्रो सरहरू नि आउनुभयो भर्खर पिङसिङ खेलेर। कतिको रमाइलो भयो सर?
दामी मजा आयो नि त, दुईजना कर्पु पुगेर आइयो।
सरलाई?
मलाई मजा भयो।
किन सर?
तिमीहरूले छोडेर गयो हामीलाई, अनि
हजुर।
एकदम रमाइलो भयो सर, एकदम रमाइलो भयो होइन।
हजुर।
फेरि फेरि पनि यहाँ आउन
जाने भयो।
चाहन्छु, तर ब्यागमा होइन अब चाहिँ।
केमा?
होइन कि?